यो दाइ आज सुषमालाई पनि खेताला बोलाउनु भएको छ अरे फेरि।
दाइहरूको अब कुरामा धेरै चासो नगरौँ भाइ, हेर्नुहोस्।
मलाई थाहा छ, अस्ति डाँडामा बसेर अँगालो मारेर बसेर मैले देखिरहेको थिएँ।
होइन, कहाँबाट देख्नु, भित्ताको पनि आँखा हुन्छ कि के हो त्यस्तो? अनि हामी त लुकी लुकी गएको, कसैले नदेख्दैन भनेर कस्तो
मैले देखिरहेको थिएँ।
मान्छेले त भन्छ भित्ताको पनि आँखा हुन्छ भनेर सुनेको त थिएँ, के भएछ कि के हो?
मैले पुरै अँगालो मारेर बसिरहेको थिएँ, मैले देखिरहेको थिएँ।
धेरै चासो नगरौँ हाम्रो विषयमा। हामी अब उसले पनि मन पराएको छ मलाई, मैले पनि मन पराएको छु, धेरै चासो नगरौँ होइन। अब हाम्रो जिन्दगी हामी चलाउँछौँ, हजुरले त्यस्तो चासो चाहिँ गर्नु मिल्दैन दाइहरूको।
खासै चासो त गरेको छैन मैले, त्यो बाटो हिँड्दा यसो जोडीहरू बसेको देख्छु र पो त।
चासो लिनु नलिनु अब आफ्नो ठाउँमा छ होइन भाइ। अब दाइको पनि उमेर गइसकिसक्यो, अब बिहे गर्नुपर्छ भनेर यसो भाइले सोचिदिनु त कहाँ कहाँ पुरा चासो लिँदै हिँड्दै गर्ने हो त्यस्तो।
लु बिहे गरिहाल्नु न छिटो लु।
अब बिहे गर्नु पर्यो भनेको अब उसले मान्दैन त, अब के गर्नु, अहिले बिहे नगर्ने, अब पढ्नुपर्छ भनेर भन्छ। अब के गर्नु त, मैले जबरजस्ती गर्नु मिल्दैन, उसको चाहिँ उमेर अलिक सानो नै छ, के गर्नु त। अब मन नपर्नु थियो, परिगयो, चासो गर्दै रहेछ भाइ। अब भाइले पनि त्यहाँ एकजना बहिनी छ भनेर सुनेको छु, चक्कर चल्दैछ अरे, के हो पारा भाइको? दाइको बिहे नभइकन भाइले आँट्ने होइन नि फेरि। फेरि
कसरी थाहा हुनुभयो तपाईँले फेरि यस्तो कुरो चाहिँ बोल्ने तपाईँ
खै चल्दैछ भनेर सुनेको छु। अब देखेको भने फेरि भाइको फेरि डह्रो मर्मत होला नि फेरि।
त्यत्तिकै हावा।
पढ्नु पढ्नु नपढ्नु छोडी छोडिकन त्यहाँनिर गर्लफ्रेन्ड भेट्नु गएको सुनेको छु। के हो पारा?
कसले भन्यो तपाईँलाई फेरि त्यस्तो कुरा चाहिँ?
कसले भन्नु र? त्यही तलतिरको अब नाम त नभनौँ होला, नाम भन्यो भने फेरि अब दुईजनाको झगडा पर्ला।
के गर्ने दाइ, मन परिहाल्यो, उसले पनि मलाई मन पराउँथ्यो, सानैमा लभ परिहाल्यो, के गर्नु त।
नाम त नभनौँ, गाउँघरमा झगडा मात्रै किन हुन्छ मात्रै। अनि अब गाउँघरमा अब मिलेर बस्नुपर्छ। त्यसरी अब नाम अर्काले भन्दै अर्काको कुरा काट्दै गरेको अब राम्रो पनि हुन्न। अब त्यसरी नहिँड्नु, त्यसरी हिँड्यो भने अहिले पढाइ पनि बिग्रिन्छ। पढाइ अगाडि बढाउने हो, त्यस्तो गएर बरपिपलको फेदतिर बस्ने, डेटिङ बस्ने होइन, पढाइलाई प्राथमिकता दिने हो।
उमेर त सानै हो नि दाइ, लभ परिहाल्यो, अब त्यसले पनि मलाई खुब माया गर्छ, अब के गर्नु त दाइ? तपाईँ नि सम्झाउनु न, म के गर्नु?
हामी भनेको अब सानैदेखि अब बुवा आमा पनि खसिहाल्नु भयो, बुवा आमा पनि हुनुहुन्न। अब हामी के गर्ने भनेपछि अब दाजुभाइले मिलेर राम्रोसँगले अब घर व्यवहार चलाउनुपर्छ। अब मैले पनि अब बिहे गर्नु त अब पहिले नै पर्ने हो, अब ढिला भइसकिसक्यो। राम्रोसँगले अब राम्रो बुहारी भेट्यो भने अब हेर बिहे गर्छु। अनि राम्रोसँगले अब खाना बनाउने पनि छैनन् अहिलेसम्म, खानासाना यसो बनाउने भयो भने त अब तेरो पनि राम्रोसँगले अब पढाइ राम्रोसँगले अघि बढ्छ। अनि अब पढाइसँगै अगाडि बढ्ने हो भने चाहिँ राम्रोसँगले पढ्ने नत्र भए अब त्यो तलतिर गएर त्यो डेटिङ बस्ने यस्तो उस्तो त्यहाँ अबदेखि चाहिँ सुन्यो भने मैले फेरि नराम्रो होला, दाजुभाइको फेरि नराम्रो झगडा होला, अलिक ख्याल गर्ने। सुन्दैछु, अरूले नराम्रो नभनोस्, हाम्रो घरबार राम्रोसँगले चलाऊँ, राम्रोसँगले बसेर अब घर हेर्नुपर्छ। अब म भनेको त कहाँ जान्छु जान्छु, अब काम गर्नुपर्छ बाहिर गएर। अनि अब घरमा भनेको अब तँ नै त हो नि, अनि तैँले नहेरे घर व्यवहार अब तैँले नचलाए अब कसले चलाउनु त, म बाहिर काममा गइहाल्छु। अनि अब बुहारी आयो भने पनि अब के गर्ने, अहिले नै सानैमा बिहे गरेर अब काम पनि छैन तेरो। अब मैले त बिहे गर्नु परिहाल्छ, अब तँलाई नै सजिलो हुन्छ भनेर मैले बिहे गर्न आँटेको। अब तँ नै मातिएर अब बाहिरतिर डेटिङ बस्ने, यताउता गर्ने, पढाइलाई प्राथमिकता नदिने यस्तो गर्नु थाल्यो भने चाहिँ फेरि मैले पनि फेरि व्यवस्था गर्नु पर्ला, भाटा हान्नु पर्ला, ख्याल गर्ने राम्रोसँगले, आफ्नो दाइको डर मान्ने, दाइले के भन्छ कसो गर्छ के गर्छ भनेर चासो गर्दै हिँड्ने होइन। अब दाइको त उमेर छँदैछ, उमेर गइसकिसक्यो, अब दाइले त बिहे गर्नु परेन। अनि
ल त अबदेखि तपाईँले भनेको मान्छु, टाइममा स्कुल जान्छु, टाइममा आउँछु, यो केटीहरूको पछि लाग्दिनँ।
अब हेर भाइ, अब मैले भनेको मान। अब बाउ भने पनि आमा भने पनि अब बाउ आमा त छँदै छैनन्, अब बाउ भने आमा भने तँ नै हो। राम्रोसँगले अब तैँले गरिस् भने मेरो पनि भविष्य बन्छ, तेरो पनि बन्छ, अब राम्रोसँगले घर व्यवहार पनि चल्छ।
के हो दाजुभाइको जान्छ नि, काम गर्दा नि झगडा गर्नुपर्छ।
होइन झगडा गरेको होइन, अब बाबुआमासँग सल्लाह गरौँ भने अब मरिगएँ, अब के गर्नु, भाइ एउटा छ, त्यही भाइ पनि घरिघरि यसो बिग्रिनु खोज्छ र मलाई डर लागिरहेको छ। अब जाँदा चाहिँ भाङ धतुरो खाँदै हिँड्छ भनेर मलाई पनि डर लाग्छ, त्यही भएर भाइलाई सम्झाएको नि। आउन तिमी पनि यसो झाडु खानु सकौ, आइहाल्छ।
ल ल, अनि खाना खाएर आउनुभएको कि काम गरेर खाना खाने हो?
खाना खाइसकेको, अब तिमीले खाना खायो कि खाएनौ?
मैले त भर्खर खाएर हिँडेको थिएँ घरबाट, यता देखेर पसेको, झगडा मात्र गरेर सुनेको थिएँ बाटोमा, त्यो भएर पसेको थिएँ एकछिन।
ए झगडा होइन, यसो घर सल्लाह हो दाजुभाइमा। अब बाउले फेरि मार्ला नि अहिले त तिमीलाई अहिले।
होइन, आज बजारतिर गएको त्यही भएर यता आएको क्या।
ए मौका छोपेर आउनुभयो कि हो?
आज बाबामा सुन्नु कि घरमा बजार जानुभएको क्या, त्यही भएर आएको क्या यता। किन भेट्न आउने हुन्न र?
होइन भेट्न त आउनुहुन्छ, अब कुराकानी अब तिमी र ममा त अब मिल्छ नि, अब के गर्नु, अब अरूलाई अब मन पराएन, अब तिमीलाई नि मन परायो, के गर्नु।
हिजो खबर गरेको भए त म बिहानै आउँथेँ नि त, मेला पनि छिटो सकिन्छ। नबोलाउने, एक्लै एक्लै गर्ने, झगडा गर्ने यताउति।
होइन तिमीलाई किन दुःख दिनु भनेर दुःख दिइराख्नु पनि अब मन लाग्दैन। अब मन परेको मान्छेलाई अब पछि अब सँगै गरौँला न बिस्तारै। अहिले यो त अलिकति छ, सकिहालिन्छ नि यो त काम हामी दुईजनाले।
ए साँच्चै भोलि त तिजको मेला छ, जाने हो घुम्न जाने?
अब घुम्नु त जानुहुन्थ्यो, अब यहाँ अब मेलो चल्दैछ। अब बाबुआमाहरू भए पो अलिकति अब बाबुआमाको अब घरमा गर्थे, हामी घुम्न जाँदा पनि हुन्थ्यो। अब के गर्नु, अब भाइ छ, भाइले भाइको भर छैन घरमा, के गर्नु।
जानु जानु, जाँदा हुन्छ घुम्नलाई,
भोलि पर्सि गर्दा नि हुन्छ, घरको काम त हो।
अनि
जाँदा हुन्छ।
भाइले त जा भनिसक्नुभयो।
भाइले अब जा भनेर हुँदैन, घर व्यवहार अब भाइले चलाउने होइन। अहिले भनेको अब मै नै अब सबै व्यवहार हेर्नुपर्छ।
अब एक दिन घुमेर आउँदा के हुन्छ, जानु जानु।
अब यसो गोजीमा दुई चार हजार नलिकन हिँड्नु अब कसरी हिँड्नु? अब काठमाडौँको ठाउँमा अब 2-4 हजार त एकछिनमै सकिन्छ, एक कप चिया खाँदै सकिन्छ, के गर्नु।
ए यो मान्छे जहिले यस्तै भन्ने हो कि, जहिले मैले जहाँ घुम्न जाऊँ भने नजाने, के गर्नु भन्दा नगर्ने। म त केही भन्न मन लाग्दैन यो मान्छेलाई त।
अब बिस्तारो अब बाबाआमासँग कुरा गरेर यसो बिहे गरौँ, अनि त्यस पछाडि अब के के गर्ने हो, कहाँ कहाँ जाने हो, घुम्नलाई जाउँ न। अहिले त अब तिम्रो बुवाआमा पनि अब फेरि थाहा पाइहाल्यो भने अब रिसाउँछन्। अब गाउँघरमा अब काम लाग्ने भनेको तिम्रो बाउ त हो नि। अब यसो कहिलेकाहीँ यसो खर्च चलाइदिन्छन्, घर व्यवहार अब टारिदिन्छन्। अब तिम्रो बाउसँग पनि झगडा पऱ्यो भने तिमीलाई अब घुमाउनु लगेर थाहा पाएर घर व्यवहार बिग्रियो भने फेरि के गर्नु?
तपाईँको कुरा पनि ठिकै हो, त्यहाँ नजानेमा नजाने, म त एक्लै भए पनि जाने।
होइन यसो अब तिमीले नै अब जिद्दी गर्छौ भने त अब यसो कसैलाई यसो सापट्टि खोजेर भए पनि जाउँला न, त्यसो भए।
हुन्छ, भाइ पनि जानुहुन्छ?
म त जान्न, तपाईँहरू जानु न, दुईजना जानु है।
अब भाइ जानु, अब जानु त हुन्थ्यो नि, अब के गर्नु, गोजीमा पैसा छैन। अब म त अहिले कतै पैसा खोजेर जाउँ भन्दैछु, अब भाइले पनि मलाई नै त माग्ने हो नि, बाबुआमा छैन, बाबुआमाले भए त यसो अब बाबुआमालाई माग्नुहुन्थ्यो।
अनि दाइ घुम्न यो हरि लन्ठेले त होइन मलाई त चकमा दिएर पो हिँड्नु त। पख अहिले घरै आउँछ। हुन त अब बुढो भइसक्यो, अब बिहे गऱ्यो भने त मलाई पनि सजिलो हुन्थ्यो, काम पनि गर्नु पर्दैन थियो। त्यो पनि ठिकै छ।